जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरीको बेरिङ चेकमा के के चेक हुन्छ आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ हेर्नु एक नम्बरमा प्रथम चरण प्रारम्भिक शारीरिक परीक्षण रहेको छ। यहाँ विवरण यहाँ रहेको छ पुरुषको हकमा र महिलाको हकमा। अब यहाँ उचाइ कम्तीमा 62 इन्च हुनुपर्ने, पुरुषको हकमा कति इन्च हुनुपर्ने 62 इन्च हुनुपर्ने, तौल कम्तीमा 50 केजी हुनुपर्ने पुरुषको हकमा, छाती नफुलाउँदा कम्तीमा 31 इन्च, फुलाउँदा कम्तीमा 33 इन्च हुनुपर्ने, कम्तीमा 2 इन्च फुलाउनु पर्ने। अब यहाँ महिलाको लागि रहेको छ, यहाँ हेर्नु महिलाको लागि उचाइ कम्तीमा 60 इन्च हुनुपर्ने। यदि तपाईहरु महिला हुनुहुन्छ भने तपाईहरुको कति इन्च उचाइ हुनुपर्छ, कम्तीमा 60 इन्च हुनुपर्छ। र तौल कति हुनुपर्छ महिलाको हकमा, कम्तीमा 42 केजी हुनुपर्छ। र छाती महिलाको चेक हुँदैन नपर्ने यहाँ रहेको छ। अब यहाँ तल हेर्नु साधारण बेरिङमा के के चेक हुन्छ यहाँ तपाईहरु हेर्नु। यहाँ रहेको छ साधारण बेरिङ। साधारण बेरिङमा अनुत्तीर्ण हुने कारणहरू यहाँ रहेको छ। अब यहाँ हेर्नु तपाईहरु अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक्क नभएको, गोन्डा किलो भएको यहाँ रहेको छ। दुवै खुट्टा जोडेर उभिँदा गोलीगाँठो बीच 10 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन र यहाँ दुवै खुट्टा जोडेर उभिँदा गोडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप नहुने अथवा रिक्वेस्ट भई फाटिएको धेरै च्याप्टो पैतला भएको, प्रष्ट बोली नभएको र भकभके लठ्याएर अस्वाभाविक रूपमा उबडखाबड दाँत वा दारा बाहिर निस्किएको एउटा बाङ्ग्रा झरेको लिन सकिने तर अगाडिको दाँत झरेको वा धेरै ग्याप भएको वा किराले खाएको वा नक्कली दाँत हुन नहुने दुईवटा भन्दा बढी बाङ्ग्रा किराले खाएको ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको उचाइ अनुसार हुनुपर्ने, तौलभन्दा बढी तौल भएको, आँखा टेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिनुक देखिने, अनुहारमा 1 बाई 1 सेन्टिमिटर भन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शरीरको घाँटीदेखि माथि हातको कुमदेखि तलको भाग एवं खुट्टाको घुँडादेखि तलको भागमा ट्याटु मार्क हुन नहुनका साथै अस्वाभाविक देखिने, शरीरमा 2.2 इन्टु 2.2 सेन्टिमिटर भन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको हुनु नहुने, नास फुल्ने वा यहाँ रहेको छ भेरिकोज भएको। अब तपाईहरु भिडियोलाई पज गरेर एकदमै राम्रोसँग पढ्नु। यही कारण हो बेरिङमा धेरैजनाले फाल्छ यही कारणहरू। यदि तपाईहरुको शरीरमा यो कारण छैन भने तपाईहरु बेरिङमा साधारण तपाईहरु सजिलै तरिकाले पास भइहाल्छ, एकदमै राम्रो तरिकाले। अब यहाँ रहेको छ द्रष्टव्यमा के के रहेको छ हेर्नु, तपाईहरु यहाँ हेर्नु। द्रष्टव्यमा रहेको छ प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सम्मिलित गराइनेछ। यदि तपाईहरु बेरिङ चेकमा पास हुनुहुन्छ भने, पास भइहाल्छ भने तपाईहरुलाई अर्को द्वितीय चरणमा तपाईहरुलाई सम्मिलित गराइनेछ। यदि फेल भइहाल्छ भने तपाईहरुको अर्को परीक्षामा सम्मिलित गराइने छैन, त्यो यहाँ भनेको छ। यदि तपाईहरुको शरीरमा यस्तो छैन, यहाँ हेर्नु तपाईहरु यहाँ लेखेको छ नि साधारण बेरिङमा फाल्ने यो धेरै यो कारणहरू रहेको छ। साधारण बेरिङमा अनुत्तीर्ण हुने कारणहरू यहाँ रहेको छ। तपाईहरुको शरीरमा यस्तो कारण छैन भने तपाईहरु एकदमै सजिलो तरिकाले बेरिङ पास भइहाल्छ। बेरिङमा केही अब चेक हुँदैन, यो सजिलै तरिकाले पास भइहाल्छ। तर शरीरमा यस्तो यदि कुनै प्रब्लम छ भने तपाईहरुलाई फाल्न सक्छ, यो धेरै सम्भावना हुन्छ फाल्ने। र शरीरमा यो जति दिएछ नि यहाँ, यो शरीरमा यदि तपाईहरुको कुनै प्रब्लम छैन भने तपाईहरु सजिलै तरिकाले बेरिङ पास भइहाल्छ। र तपाईहरुको यहाँ रहेको छ 62 इन्च हुनुपर्ने, तौल 50 केजी हुनुपर्ने र छाती तपाईहरुको पुरुषको हकमा 31 इन्च फुलाउँदा कम्तीमा 31 इन्च हुनुपर्ने र फुलाउँदा कति इन्च 33 इन्च हुनुपर्ने, कम्तीमा 2 इन्च फुलाउनु पर्ने। र महिलाको लागि छाती यहाँ चेक हुँदैन र महिलाको लागि रहेको छ यहाँ उचाइ कम्तीमा 60 इन्च र तौल कम्तीमा 42 केजी हुनुपर्ने। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। अब एकदमै राम्रोसँग तपाईहरु तयारी गर्नु बेरिङको। बेरिङ तपाईहरु पास भइहाल्छ भने तपाईहरुको सेकेन्ड, तपाईहरुको द्वितीय चरण हुन्छ तपाईहरुको फिजिकलमा पास भयो भने तपाईहरु एकदमै राम्रोसँग तयारी गरेर लिखितको तयारी गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र सशस्त्र प्रहरी जवानको यदि तपाईहरु मोडल क्वेसन यदि तपाईहरु पढ्न चाहनुहुन्छ भने तपाईहरु कमेन्ट गर्नु, म तपाईहरुलाई एकदमै राम्रो राम्रो क्वेसनहरू बनाएर दिन्छु, आफ्नो यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।